हजुरको घटनाक्रम के भयो एकचोटि?
होइन, हामी मतदानको लागि आउँदै थियौँ।
हजुर।
हामीले त्यहाँ जुलुस आएको देखेर गाडी साइड लायौँ।
हजुर।
अब त्यो गाडीलाई चाहिँ जुलुसले आएर एकदम ठुलो आक्रमण गर्यो। हामी त्यहाँ संविधान सभाको सदस्य पनि हुनुहुन्थ्यो, हाम्रो उपमेयर पनि हुनुहुन्थ्यो र हामी लगभग सयौँ लाठीहरू हाम्रो गाडीमा प्रहार भयो। अब हामी त्यो गाडी पनि अलिक बलियो भएर लकले बाँच्यौँ।
ए, कुन ठाउँमा आक्रमण गर्यो?
यो यहीँ अगाडिको चोकमा।
अगाडिको चोकमा जनमत पार्टीका कार्यकर्ताहरूले। ए, यो प्रति तपाईँको धारणा के छ, प्रतिक्रिया के छ यो गरेको वास्तवमा?
यो त अब यो यस्तो खालको तपाईँको उदण्ड कार्यक्रम, उदण्ड व्यवहारले तपाईँको कुनै पनि हिसाबले यो चाहिँ लोकतन्त्र बलियो हुँदैन।
हजुर।
यसरी एउटा जनप्रतिनिधिमाथि बेकारण एउटा मतदानमा आएको जनप्रतिनिधि र राष्ट्रिय सम्पत्तिमाथि क्षति गर्नु यो दुर्भाग्यपूर्ण कुरा हो, यो राजनीतिक कुरा भएन।
क्षति के के भयो?
अब गाडीमा केही पनि छैन, सबै चिज आगो लाउन बाहेक सबै छ।
गाडी अहिले गाडी चाहिँ कहाँ छ? ती
अहिले प्रहरीले गाडी चाहिँ लग्यो, हामीलाई प्रहरीले रेस्क्यु गर्यो।
प्रहरीले रेस्क्यु गरेर अनि यहाँ ठिक छ, हस्।
यो सबै सिसा 200 मान्छेले हानेको नि पार्टनर।
ए, टाउको पनि फुटिया छ, टाउको पनि फुटिया छ, हेरौँ।
भ्वाक भ्वाक यहाँ यो त नछिके भए मार्थ्यो नि। उही चोकैमा अगाडि।
टाउको पनि फुटिया छ।
सबै एउटा गाडीको सिसा छैन, भित्रको भित्र बसेर मात्र बाँचेको, निस्केको भए मरिन्थ्यो।
ए।